मित्रको पुत्र नै काफी छैन, होइन? मित्रको पुत्र मेरै पुत्र हो, होइन? म त्यस्तो फोन प्रेमी होइन र फोनमा मेरो वार्तालाप एकदम सटिक र टु the point मात्रै हुन्छ। माइक राखे जस्तो करोड राखेको छ मैले अहिलेसम्म देखेको छैन। साथीको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम।
माया गर्छु तिमीलाई जुनी जुनी।
शुभकामना।
Thank you.
हामी सम्पूर्ण सञ्चारकर्मीको तर्फबाट राजेश हमालज्यूलाई स्वागत राजेश पायल राईको स्थानमा। भिजिट गर्नुभयो, कस्तो लाग्यो?
निकै रमाइलो होइन। राजेश पायल राईजी र मेरो कस्तो छ भने हामी दुइटैको जीवनमा महत्त्वपूर्ण क्षणमा चाहिँ हामीहरू भेटघाट भइ नै रहेको हुन्छ, होइन?
भेट
अरू बेला त्यति भेटघाट नभए पनि आफ्नो जीवनको कुनै न कुनै महत्त्वपूर्ण बिन्दुमा चाहिँ नि हामीहरू भेटघाट अवश्य पनि भइरहेको हुन्छ।
हजुर, त्यसलाई भन्छ मित्रता।
मित्रता, होइन? मेरो इङ्गेजमेन्टमा पनि सबभन्दा पहिला राजेश पायल राईजीले नै पछाडि बसेर भायोलिन बजाइदिएर गीत गाइदिनु भएको थियो। अब आज उहाँले यो उद्घाटन गर्दै हुनुहुन्छ। यहाँ अब रेकर्डिङ स्टुडियो पनि छ, सुटिङ स्टुडियोज पनि छ, रेक्रिएसन सेन्टर जस्तो पनि छ, होइन?
हो हो,
जहाँ चाहिँ स्नुकर्स, बिलियर्ड्सहरू खाने सेकुवा घर बाँकी छ।
अब खाने सेकुवा घर बाँकी छ।
उतै के भन्छ तपाईँको पुर्खौली घर कहाँ रे?
खोटाङ
खोटाङबाट ल्याउनुहोस् है खसी चाहिँ।
खसी सुँगुर
खसी सुँगुर खोटाङबाट ल्याउनु।
त्यो पनि हामी ल्याउनेछौँ। हामीले यहाँ माछा पालनको पोखरी छ, माछा चाहिँ मरिरहेछ। हामी सुँगुरहरू चाहिँ अहिले धरानी सुँगुर ल्याइरहेछौँ धरानको। अलमोस्टली खोटाङबाट ल्याउँदा भार पर्ने भएर यता ल्याइरहेको हुन्छ, हामी त्यहाँबाट काटेर ल्याउँछौँ।
ए
मलाई लाग्छ यो एउटा म्युजिकल अनि स्पोर्ट्स र खानाको एउटा हब जस्तो, किनभने आर्टिस्ट कतिपय अवस्थामा काम गर्दा टेन्सन हुन्छ, टायर्ड हुन्छ, उनलाई रिफ्रेस हुनुको लागि स्पोर्ट्स छ। स्पोर्ट्स गरेपछि अलिकति क्यालोरी घट्छ, खाना चाहियो। त्यो कारणले यो एउटा सुन्दर छ, पैसा पनि गइरहेछ। अब उहाँ आएपछि सरस्वतीले दिएको दिएकै, लक्ष्मीले दिएको दिएकै गर्छ भन्ने चाहिँ मलाई विश्वास छ।
होइन, किनकि अब हामी कहाँ स्टुडियोहरूको खाँचो पनि छ, होइन?
हजुर
स्टुडियोहरूको अलिकति अभाव पनि छ।
हजुर
तपाईँले अब एउटा स्टुडियोको फेसिलिटी दिनुभएको छ, रेकर्डिङको पनि दिनुभएको छ, एउटै छाना मुनि छ, अलिकति स्प्रेड आउट पनि छ, पार्किङ स्पेस पनि तपाईँले प्रशस्त राख्नुभएको छ।
हजुर, हो, स्पेस छ पार्किङ। हजुर,
त्यस कारण मलाई लाग्छ कि यो यसले पपुल्यारिटी गेन गर्छ होला, किनकि सब होइन
तपाईँको आशीर्वाद साथ।
अहिले उद्घाटन गर्न आएको छु, पछि काम गर्न पनि आउँछु कि
Sure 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 sure.
दाइ, अब हामी अहिले बसिरहेछौँ चाहिँ सेकुवा घरमा। कतिको ह्याङआउट गर्नुहुन्छ सेकुवा घरतिर?
म ह्याङआउटै चाहिँ म त्यति धेरै गर्दिनँ। मेरो ह्याङआउटको कोटा पनि राजेश पायलजीले पूर्ति गरिदिनुहुन्छ, होइन?
हो हो,
त्यसले गर्दाखेरि मलाई त्यति गर्नु पर्दैन। तर उहाँ जहाँ जहाँ ह्याङआउट गर्नुहुन्छ नि, बेला बेलामा ह्याङआउट गरेको ठाउँबाट चाहिँ नि कहिले कहिले कल चाहिँ गर्नुहुन्छ, होइन?
घरै पुगिदिन्छु म, रातको 2-3 बजे पुगिदिन्छु।
कहिले घर पुगिदिनुहुन्छ बजे, कहिले फोन गरेर म यहाँ छु भन्नुहुन्छ, होइन? तर अब यहाँ त अब कामको सिलसिलामा पनि आइन्छ। कामको सिलसिलामा आएको बेलामा अब स्पोर्ट्स सेन्टरमा बिलियर्ड खेल्न पनि पाइयो, होइन?
हो हो,
राजेश पायलजीले कस्तो सेकुवा खुवाउनुहुन्छ यहाँ, त्यो पनि हेर्न बाँकी नै छ।
जस्तो यहाँनिर चाहिँ एकदमै बङ्गुरको सेकुवा चाहिँ एकदम मिठो पाउँछ अरे, एकदम ग्राहकहरूको त्यही छ प्रतिक्रिया।
हजुर हजुर,
महानायकज्यूलाई चाहिँ बङ्गुरको सेकुवा चाहिँ खान कतिको रहर छ?
श्रीमान बङ्गुर होइन, म नन भेज नै हो, तर अब विशेष अब यही मासु त्यही मासु भन्दा पनि राम्रो बनाएको खण्डमा मनपर्छ मलाई, होइन? श्रीमान बङ्गुर पनि मनपर्छ,
श्रीमती बङ्गुर,
श्रीमती बङ्गुर
बङ्गुर नि कि श्रीमती बङ्गुर बढी मनपर्छ राजेश दाइलाई?
होइन, मनुष्यमा चाहिँ नि श्रीमतीतिर लागौँ, जनावरमा चाहिँ नि श्रीमानतिर लागौँ।
के किन हो दाइ यस्तो घरमा भरे फेरि घर पनि जानुपर्छ भनेर हो कि के हो?
त्यो त अवश्य हो नि, होइन? यो जाडोमा केही घर बाहिर बस्ने हो।
राजेश दाइ, जस्तो पहिले निकै समय भयो हजुरहरूको गीतको सहकार्य नभएको चाहिँ होइन, किनभने यस्तो बवाल बवाल गीतहरू तपाईँहरूको सहकार्य भइरहेको छ। अब त यहीँ स्टुडियो पनि भयो, यहीँनिर स्टुडियोमै हजुरहरू फिचर हुने गरी गीत चाहिँ तयार गर्ने कतिको सोच छ राजेश दाइ?
त्यही त अघि नै उहाँले भन्नुभयो, हाम्रो मित्रता यति प्रगाढ र यति पवित्र छ, तर भेटघाट एकदम धेरै पनि भइरहन्छ, तर भेट भएपछि हामी फेरि छोड्दैनौँ। हामीले 60 वर्ष अगाडि लेखेको मुक्तकलाई गीतमा उहाँले फिचरिङ गर्नुभएको थियो, फुल्ची हिँडा हाँसी हाँसी, रत्न शमशेर थापाज्यूले लेख्नुभएको।
तुलसी हिँडा हाँसी।
त्यसपछि फिल्म त मैले 99% उहाँको गीत गाएको छु। अब यो स्टुडियो पनि छ, अहिले फेरि उहाँ गीत पनि गाउँदै हुनुहुन्छ अलिअलि, सायद
हो, केही देर त भएको छ तर अन्धेर छैन।
अब छैन, त्यो कारणले गीत पनि हुनसक्छ, सुटिङ पनि हुनसक्छ। सायद रिफ्रेस गर्नुको लागि उहाँले अब यो ठाउँलाई पनि रोज्न सक्नुहुन्छ।
तपाईँहरूको
जस्तै मेरो अब अलिकति मेमोरीलाई सम्झ्यौँ होइन, पहिलोचोटि यहाँहरू कहिले भेट्नु भएको थियो, कति वर्ष अगाडि आजभन्दा, र त्यो बेलाको मेमोरी के थियो, कस्तो सोच्नु भएको थियो एकअर्कालाई देख्दाखेरि चाहिँ क्या?
फर्स्ट भेट दाइ, फर्स्ट भेट।
मैले उहाँलाई पहिला भेटेको बेनीमा, होइन?
बेनी बेनी हो हो,
बेनीमा मैले उहाँलाई पहिलो भेटेको। बेनीमा
अब उहाँले भन्नुहुन्छ गोलमोटोल भन्नुहुन्छ अब।
त्यसमा तपाईँ सहमत हुनुहुन्छ नि?
ठिक छ, हो हो हो, म्याग्दी
बेनी नै हो, होइन? हो। अनि बेनीसम्म हाम्रो त्यो बेलाको भेटसम्म आइपुग्दा तपाईँले मेरो फिल्ममा गाइसक्नु भएको थियो, गाउनुभएको थियो।
गएको थियो, हो
तर मैले चाहिँ नि उहाँलाई त्यो एउटा कार्यक्रममा भेटेको, बेनीको हामी एउटा स्पेसल कार्यक्रममा गएका थियौँ, त्यहाँ पहिलोचोटि उहाँलाई देखेँ। उहाँलाई पहिलोचोटि भेट्दाखेरि उहाँ चाहिँ नि तिनवटा भकुन्डो जस्तो हुनुहुन्थ्यो, एउटा सानो भकुन्डो माथि, त्यसको तल अलिक ठुलो भकुन्डो, अनि तेस्रो। तर अहिले चाहिँ त्यो बेला भन्दा पनि तपाईँमा अझ बढी जवानी जस्तो देखियो कि अलि स्लिम पनि हुनुभयो, ऊ पनि हुनुभयो।
हो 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 हो
त्यो बेलामा चाहिँ नि अब एउटा भर्खरको युवाको अलिकति भन्छ नि बेबी फ्याट पनि थियो तपाईँमा।
हो
तर त्यो बेलामा मैले तपाईँलाई भेट्ने बित्तिकै मैले सम्झेको गीत चाहिँ नि फैलियो माया दुबो सरी।
हो
मैले तपाईँलाई भेट्ने बित्तिकै त्यो भनेको पनि थिएँ, होइन?
हो हो,
फैलियो माया दुबो सरी कहिले घटेन।
कहिले घटेन।
अनि त्यो स्टेजमा तपाईँले त्यो गीत पनि गाउनुभयो थियो।
हो हो,
त्यसमा मेरो पहिलो सम्झना चाहिँ त्यही नै हो।
मैले चाहिँ प्रथम चलचित्र उहाँको अग्नि परीक्षा गरेको हो। त्यसपछि अग्नि परीक्षापछि धेरै हिट हिट स्मास हिट गीतहरू दियौँ, जस्तो चलचित्र साथीको मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न, चलचित्र नायकको कालो कालो कपालमा मेहेन्दी लगायो, त्यसपछि चलचित्र चाँदनीको यो रातै रमाइलो यो साँझै रमाइलो, त्यसपछि चाहिँ हाम्रो धर्माको मनिषा कोइरालाज्यूसँग खेलेको चोरी भयो चोरी भयो चोरियो, त्यसपछि उहाँकै बेस्ट सङ मध्येको बेस्ट सङ र स्वयम्वरमा मैले गाएको युगदेखि युगसम्म टूको न कुनै बन्धन न कुनै सिमाना माया गर्छु तिमीलाई भन्ने धेरै छ। तर पहिलो भेटघाट चाहिँ हाम्रो बेनीमा, बेनीबाट हुँदै यो यात्रा, यो सहयात्रा,
त्यतिखेर कस्तो हुनुहुन्थ्यो उहाँ चाहिँ?
तपाईँ तिनवटा भकुन्डो जस्तो हुनुहुन्थ्यो भने उहाँ कस्तो हुनुहुन्थ्यो?
उहाँ त अब जस्तो हुनुहुन्थ्यो त्यस्तै हुनुहुन्छ अहिले पनि।
म त जहिले पनि सिङ्गल क्रिकेट ब्याट जस्तै हो।
र उहाँले फिल्ममा पनि भन्नुहुन्छ बागमती त्यो बागमती रहेन, तर राजेश राजेश त्यही राजेश।
त्यस्तै हो। तर यो कुरा उहाँमा पनि लागु हुन्छ क्या। मैले अघि भेट्ने बित्तिकै पनि भनेको थिएँ, उहाँ भनौँ न अब त्यो पहिलो भेट पश्चात उहाँलाई मैले जस्तो देखाएको छु त्यही छ, उहाँको जवानी त्यत्तिकै कायम छ। यो कपाल देख्ने बित्तिकै मैले उहाँलाई सोधेँ, यो आफ्नै हो कि उधारोमा ल्याएको हो कि भनेर सोधेँ, यो आफ्नै रहेछ, होइन?
हो हो,
अब अहिले यहाँ तानु भने उहाँको हेयरस्टाइल बिग्रिन्छ, त्यस कारणले तानु।
यहाँ आएर झिङ्गा पनि मर्न सक्छ ठोक्यो भने खडको
त्यही त यो माथि चाहिँ कसरी गराउनुहुन्छ तपाईँले के?
त्यो जेल हुन्छ, हार्ड जेल हुन्छ, हार्ड जेलले दलेर
ए अँ, बिहान उठ्ने बित्तिकै
ओके, मेमोरीकै कुरा गरिरहँदाखेरि चाहिँ यहाँनिर हामीले दुईजना राजेशको एकदमै खतरा खतरा फोटोहरू देख्यौँ क्या, यसको पनि अलिकति मेमोरी सेयर गरिदिनु न।
यो हामीले फोटो सेसन गरे होइन?
हो हो
तपाईँले यही फोटो सेसन ताकाको फोटोहरू अरू पनि राख्नु भएको छ थुप्रै।
हो
अनि यो फोटो सेसन हामीले के म्यागजिनको लागि गरेको थियौँ कि
हो, अन्नपूर्ण पोस्टको लागि गरेका थियौँ।
अन्नपूर्ण पोस्टको लागि?
र तपाईँहरूलाई यो फोटो देख्ने बित्तिकै एउटा मलाई चाहिँ जहिले पनि एउटा स्मरण र एउटा will power दिन्छ कि मान्छे स्पिरिचुअल र चाहिँ सोच राम्रो भयो भने। मेरो घरमा अनमनगर स्थित घरमा आगो लागि भएको थियो, सबै एवार्डहरू फोटोहरू जल्यो, तर यी फोटोहरू चाहिँ जलेन। त्यो कारणले पनि यो फोटो एकदमै मैले मन पराउँछु र मेरो बेस्ट फोटोमध्येको बेस्ट हो। र यहाँ तपाईँहरूले देख्नुभयो भने उहाँ एकदमै चर्चित नायिका हुन्छ हलिउडको डेमी मुर, र यतापट्टि त अब हाम्रो नेपालको शान महानायकज्यू हिरो र हिरोइन कन्सेप्टले त्यहाँ दुईवटा राखेको छ, किनकि हाम्रो भाषा अनि हाम्रो चलचित्र बजार त्यसरी फस्टिएको भए डेमी मुरभन्दा कम हुनुहुन्न भन्ने हिसाबले त्यो फोटो राखेर बिचमा चाहिँ नमस्ते सबैलाई स्वागत छ भन्ने कन्सेप्टले राखेको थियो।
यहाँनिर त्यो हे वाला पोजमा पनि फोटो छ कि, यो चाहिँ कस्तो होइन, राजेश दाईकोमा एउटा फोटो खिचौँ कि भन्ने वाला थियो कि के थियो?
त्यो मदन भाइलाई सोध्नुपर्छ, उनले त्यो पोज मेरो एल्बमको लन्चको कार्यक्रममा एउटा पोज दिउँ त भनेर त्यो हे गर्ने थियो। त्यो अब उहाँको डायलग हो, त्यो डायलगलाई हामीले फोटोको रूपमा उतारेको छौँ। यसो गऱ्यो भने पनि अब बुझ्छ कि यो हे भनिएको भन्ने।
ओके दाइ, आजको यो खुसीको माहौलमा हाम्रो राजेश हमाललाई तपाईँ आफ्नो जीवनको कुन गीत डेडिकेट गर्दै गाउन चाहनुहुन्छ?
उहाँकै बेस्ट चाहिँ न कुनै
मैले त्यही भन्न लागेको थिएँ कि जहाँ म हुन्छु त्यहाँ हे हुन्छ, जहाँ उहाँ हुनुहुन्छ त्यहाँ गीत सङ्गीत भइ नै हाल्छ
त्यही भएर
लास्टमा एउटा जोक पनि चाहिन्छ, जोक त चाहियो।
है। ल राजु
गीत राजेश दाईलाई डेडिकेट गर्दै राजेश हमाललाई।
न कुनै बन्धन न कुनै सिमाना परिधि, न कुनै बन्धन न कुनै परिधि, न कुनै बन्धन न कुनै अवधि, माया गर्छु तिमीलाई जुनी जुनी, माया गर्छु तिमीलाई जुनी जुनी।
राजेश दाई सोच्दै हुनुहुन्छ यो ठाउँमा अरू केटी भइदिए भए हुन्थ्यो, तर अनि मजा आएन। के हो दाइ?
के हुँदैछ भनेर बुझ्नुहोस्।
हो, यही बेलामा राजेश दाई तपाईँलाई के कुन डायलग याद आयो?
होइन, डायलग भन्दा पनि यो गीत मलाई एकदमै मन परेको गीत हो।
हो, त्यो उहाँको जीवन
मैले तपाईँलाई के भनेको थिएँ, यसको खालि शब्द र तपाईँले गाएको शैली मात्रै नभएर, शैली पनि हो, तर जुन माया तपाईँले उच्चारण गर्नुभएको थियो नि यो बेलामा एकदमै नसालु टाइपले
हो, हो, माया माया गर्छु, हो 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 हो,
अलिकति घुम्रे बनाएर, त्यो चाहिँ नि असाध्यै थियो। अब राजेश पायल राईजीसँग भेट्यो भने त अब मेरो छोटो मिठो डायलग त त्यो सान्दर्भिक नै हुन्छ नि, होइन? साथीको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम।
फलाम। ताली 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 बनता है। उहाँले इन्टरभ्युजमा आफ्नो यसरी डायलग आज प्रथम पटक भन्नुहुन्छ, त्यो कारणले मैले ताली भनेको। मसँग
कमसे कम यो स्टुडियोको लगानी कति पर्यो त्यो पनि?
उहाँको छेउमा त्यो पैसा कुरा गऱ्यो भने त्यो अलि सरम हुन्छ। उहाँको घर त्यहाँ 20-25 करोडमा बनिरहेको छ होइन, सर्नु सर्नु आँट्नु भएको छ, त्यहाँ सर्ने मै छु फेरि।
रेड पर्ने भयो, रेड पर्ने भयो।
यो घरको कुरा गर्नु।
यसमा 3-4 करोड जानु आँटिसक्यो सबै गरेर। तर के छ भने यसमा म घाटा छु कमाउँछु भनेर पनि होइन, एउटा जसले मैले खोटाङ जिल्लाबाट आएको व्यक्ति, मलाई एउटा प्लेटफर्म दिने मान्छे मात्रै या कोही टेक्निकल मान्छे मात्रै भेट्यो भने खुसी हुने मान्छे म। अवसरहरू कम थियो, अहिले अवसर धेरै छ, त्यो अवसर छ, प्रतिभा पनि छ, क्षमता पनि छ, तर मौका पाइरहनु भएको छ भने त्यस्तो प्रतिभालाई म ल्याउनुको लागि पनि म यो घाटा सहन तयार छु, किनभने मेरो जीवनै सङ्गीत भइसकिसक्यो।
हजुर,
सङ्गीत बिनाको
म एउटा सोध्छु तपाईँलाई, तपाईँको के योजना लामो समयदेखि थियो कि अहिले हालसालै आएर सोच्नुभयो या के?
मैले राजेश पाल राई फाउन्डेसन खोलेको चाहिँ 2066 सालमा।
ए
यो चाहिँ दर्ता छ अमेरिकाको न्यू ह्याम्पसायरमा पनि दर्ता छ। त्यसले फाउन्डेसन अन्तर्गत यहाँ 4-5वटा छ।
यो पनि फाउन्डेसन अन्तर्गत
अघि मैले भने यो देखेको त स्नुकर पुल भयो, पुल हाउस भयो, सेकुवा घर भयो, एडिटिङ रुम भयो, सुटिङ भिडियो सुटिङ हल अनि रेकर्डिङ स्टुडियो। त्यसपछि यो फाउन्डेसनले नयाँ प्रतिभाहरूलाई मौका दिने, अवसर दिने। र मैले तपाईँहरूले देख्नु भएको भने धेरै बालबालिकाहरूलाई मैले अवसर दिइरहेको छु, ठुलो प्रतिभाहरूलाई पनि। अब कतिले त म गाउँछु र उसको क्षमता राम्रो छ भने म फ्री अफ कस्ट पनि रेकर्डिङ गरिदिन्छु भनेको छ। त्यो कारणले पहिल्यै थियो यो अलिअलि चाहिँ, तर त्यति बेला पैसा थिएन। अहिले अब अहिले पनि छ,
पैसा भयो होइन, अहिले भर्खर करोड करोडको कुरा भयो। राजेश हमाल दाइले चाहिँ सुरुमा फर्स्ट टाइम लाइफको फर्स्ट टाइम करोड देख्नु भएको र करोड कमाउनु भएको अनुभव
पहिल्यै करोडपति हो, जन्मिँदै करोडपति
होइन, त्यही पनि आफैले कमाएर पाउनुमा छुट्टै कुरा।
तपाईँको यो माइक राखे जस्तो करोड राखेको छ मैले अहिलेसम्म देखेको छैन। कता कता छ त भन्छन्, तर अगाडि चाहिँ देखेको छैन मैले
अनि छ त भन्छन् नि त दाइ,
है। तर आँखा अगाडि एकदम करोड आएर बसिरहेको
माइक जस्तो।
ब्याङ्कमा, ब्याङ्क अकाउन्टमा भएर होला दाइ।
खै के होला हेर्नु।
राजेश पायल दाइको चाहिँ के छ अनुभव दाइ फर्स्ट टाइम?
जसको मित्र राजेश पायल राई जस्तो छ उसलाई पैसाको के खाँचो,
ओ
उसलाई पैसा किन चाहियो?
राजेश पायल सरको पनि रिप्लाई जाओस् न त।
सेम रिप्लाई नै हो। राजेश हमालज्यू भएपछि सब थोक छ होइन?
सब थोक छ।
हजुर,
राजेश दाई, जस्तै हजुरले अघि भन्नुभयो कि राजेशजी चाहिँ कहिले काहीँ राति पनि घर पुग्नुहुन्छ होइन, 1-2 बजे पनि तपाईँलाई दुःख दिन जानुहुन्छ।
दुःख होइन, त्यो माया प्रेम हो।
सबैभन्दा बढी दुःख दिएको कहिले थियो, के भन्नुभएको थियो, के भएर जानुभएको थियो, त्यो भन्नु। कतिचोटि गइसक्नु भयो?
अब त्यसलाई दुःख त नभन्नु, तर इन्सिडेन्ट के हो भने पहिला चाहिँ नि सुरु सुरुमा मोबाइल आएको बेलामा होला होइन, सुरु सुरुमा मोबाइल आएको थियो।
हो हो हो
अनि मोबाइलमा त्यति हामी युज टु पनि थिएनौँ, म त थिइनँ। अनि कहिले कहिले म 12-1 बजे सुटिङबाट फर्केको हुन्थेँ, भर्खर भर्खर मोबाइल थियो, त्यहाँ राख्यो। अनि सुतेको 1 घन्टा 1.5 घन्टापछि मोबाइल बस्थ्यो होइन। अब फेरि मेरो भोलि बिहानै अर्को सुटिङमा पनि जानुपर्ने थियो, कसले फोन गर्यो भनेर यसो उठा उतापट्टि मिजु बोलेको फलानु के भन्ने, फलानु मधुशालाबाट या फलानु लाउन्जबाट बोलेको भन्नुहुन्थ्यो।
लन्चबाट
अनि त्यसपछि उहाँको चाहिँ नि आम्ने सामने अरू मित्र र मित्रीहरू हुनुहुन्थ्यो, अनि उहाँसँग पनि कुरा गर्नुहोस्, उहाँसँग पनि कुरा गर्नुहोस् भनेर फोन दिनुहुन्थ्यो होइन।
हो। त्यो समय यस्तो थियो कि राजेश हमालज्यूलाई मेरो बायाँ बायाँ भएकोहरूसँग फोन गर्दा चाहिँ ठुलो भयो नि, त्यो दुःख दिएको।
तर त्यसरी फोन गर्ने उहाँ मात्रै एउटा व्यक्ति हुनुहुन्थ्यो। त्योभन्दा पहिला पनि कसरी फोन गरेन। त्यस पश्चात
अहिले त मधु भाउजू हुन त मधु भाउजूले किन फोन गर्नु पर्यो, सँगै सँगै हुनुहुन्छ सधैँ
त्यही त तपाईँ हेरिरहनुहुन्छ कि हामी जहाँ सँगसँगै भएको, बाफ्रे के हो यो, पर्दा पातलो भयो कि क्या मेरो
होइन। अब उहाँ मात्रै भन्नुभयो भने त जीवनमा, अनि मधु भाउजूले चाहिँ कतिको फोन गरेर कतिको डिस्टर्ब गर्नुहुन्छ हजुरलाई, गर्नुहुन्थ्यो कि नै भनेर
होइन। त्यो ए गर्दैन उसले।
इरिटेट लाग्दैन भनेपछि धेरै श्रीमानहरू त कति कल गरेको भनेर इरिटेट मान्छ नि त।
होइन मेरो कस्तो छ भने राजपाल राजीलाई पनि थाहा छ, अहिले मधुलाई पनि थाहा छ, म त्यस्तो फोन प्रेमी होइन र फोनमा मेरो वार्तालाप एकदम सटिक र टु the point मात्रै हुन्छ। त्यस कारण मधुले फोन गर्दाखेरि पनि उसले काम विशेषले गर्छ, म विदेशमा भइरहेको बेला उसले फोन गर्यो भने हामी हार्डली 1-1.5 मिनट कुरा गर्छौँ, त्यो पनि एक दिन बेराएर दुई दिन बेराएर कुरा गर्छौँ। तर त्यसको मतलब त्यो आत्मीयता प्रगाढ नभएको चाहिँ नि होइन।
अब दाईको यो स्टुडियो भनेको साईराम स्टुडियो, जुन साईराम भनेको चाहिँ छोराको नाम। दाई अब के छ त हजुरको चाहिँ जीवनमा होइन, छोरा छोरीको नामबाट केही ओपनिङ गर्ने हजुरको चाहिँ सोच छैन राजेश दाईलाई हेर्दाखेरि?
मित्रको पुत्र नै काफी छैन होइन, मित्रको पुत्र मेरै पुत्र हो होइन
त्यो चित्त बुझाउने बाटो मात्र हो कि?
होइन।